जब कुनै देशको राजनीतिमा विचारको मृत्यु हुन्छ, तब त्यहाँ केवल अङ्कगणितको निर्दयी व्यापार सुरु हुन्छ। आज नेपाल एक यस्तो भयावह मोडमा उभिएको छ जहाँ चुनाव जनताको भावना बुझ्ने माध्यम होइन, बरु सत्ता कब्जा गर्ने एउटा सङ्गठित सिन्डिकेट बन्दैछ। जब दुई विपरीत ध्रुवका दलहरू केवल हारको डरले एउटै झण्डामुनि ओत लाग्छन् र यता नयाँ भनिएका शक्तिहरू पनि सिद्धान्तको तिलाञ्जली दिएर बाध्यात्मक एकताको बैशाखी टेक्छन्, तब एउटा निर्मम प्रश्न उठ्छ, के हामी अझै लोकतन्त्रमा छौँ अथवा केही थान टाउकाहरूले बन्धक बनाएको कर्पोरेट सिन्डिकेटभित्र कैद भइरहेका छौँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गठबन्धनको व्यापार सिद्धान्तले कसरी नेपाल प्रयोगशाला बन्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपालको लोकतन्त्र यतिबेला एउटा यस्तो सुरुङभित्र छ जहाँ उज्यालो होइन, केवल सत्ताको अँध्यारो खेल मात्र देखिन्छ। यसको सबैभन्दा ठूलो हतियार बनेको छ गठबन्धन र राजनीतिक एकता। हुन त राजनैतिक दलहरूले यसलाई स्थायित्वको मन्त्र भनेर प्रचार गरे पनि वास्तवमा यो नागरिकको विवेकको हत्या गर्ने एक सुनियोजित अदृश्य वैचारिक कारागार हो। लोकतन्त्रको पहिलो शर्त भनेको नागरिकको स्वतन्त्र छनौट हो। तर जब चुनाव अघि नै विपरीत सिद्धान्त भएका दलहरू एउटै कित्तामा उभिन्छन्, तब मतदाताको छनौटको अधिकार समाप्त हुन्छ। यो एउटा यस्तो सिन्डिकेट हो जहाँ केही सीमित नेताहरूले बन्द कोठाभित्र बसेर कुन नागरिकले कसलाई भोट हाल्ने भन्ने कुराको फैसला मतदान अगावै निश्चित गरिदिन्छन्। पछिल्लो समयमा यो बढ्दो प्रवृत्तिले प्रतिस्पर्धात्मक लोकतन्त्रको आत्मालाई नै मारिदिएको छ। जब चुनावी मैदानमा स्वच्छ प्रतिस्पर्धा नै हुँदैन, तब नेताहरू जनताप्रति होइन, केवल आफ्नो सिन्डिकेटको मालिकप्रति उत्तरदायी बन्छन्। यसले राजनीतिलाई जनताको आँगनबाट उठाएर नेताका कोठाहरूमा सीमित गरिदिन्छ। आज दलहरूको यस्ता गठबन्धनको संस्कृतिले मतदातालाई केवल एउटा रबर स्ट्याम्पमा परिणत गरिदिएको छ, जसको काम केवल नेताहरूले गरेको अपवित्र सम्झौतामा छाप लगाइदिनु मात्र हो। जब नागरिकको विवेक यसरी बन्धक बनाइन्छ, त्यहाँ जन्मने भनेको निर्वाचित अधिनायकवाद मात्र हो। विगत दुई दशकदेखि पुराना दलहरूले सिद्धान्त र विचारलाई कुल्चेर गठबन्धनको स्वादमा अल्झिँदा देश चरम भ्रष्टाचार र अस्थिरताको खाडलमा मात्र झाकिएन, सत्ता म्युजिकल चेयरमा परिणत भयो, जहाँ तीन दल एमाले, काङ्ग्रेस र माओवादी नाचिरहे। यसैको परिणामस्वरूप जन्मिएको युवा विद्रोहमा 73 जना निर्दोष नेपालीले ज्यान गुमाउनु पर्यो भने दशकौंदेखि सत्तामा सिन्डिकेट चलाइरहेका पुराना दलको सत्ता ढल्न पुग्यो। निश्चय नै रगतको यो बलिदानीले एउटा ठूलो राजनीतिक परिवर्तन आयो। तर अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, 73 जनाको चिहानमाथि उभिएको नयाँ शक्तिको यो उदयले के साँच्चै राजनीतिक निकास दिन सक्ला त? वैचारिक रिक्ततामा अवसरवादको उदय। नेपालको राजनीति यतिबेला एउटा यस्तो भयावह ब्ल्याक होलमा फसेको छ जहाँ सिद्धान्त, निष्ठा र नैतिकता पूर्णतया विलीन भएका छन्। जब कुनै देशको राजनीतिमा विचारको मुहान सुक्छ, तब त्यहाँ एउटा भयानक रिक्तता सिर्जना हुन्छ र त्यही रिक्तताको मलिलो माटोमा अवसरवादको विष वृक्ष मौलाउन थाल्छ। आज नेपालमा देखिएको दलीय गठबन्धन र नयाँ शक्तिहरूको हतारोको एकता कुनै राष्ट्रिय सङ्कल्पबाट प्रेरित छैन, बरु यो त वैचारिक रूपमा टाट पल्टिएका पात्रहरूको अस्तित्व रक्षा गर्ने छद्म लडाईँ मात्र हो। जब दलहरूले आफ्नो जन्मकालको उद्देश्य, कार्यकर्ताको पसिना र मतदाताको विश्वासलाई केवल सत्ताको बार्गेनिङ चिप बनाउँछन्, तब राजनीति एउटा पवित्र सेवाबाट स्खलित भएर फोहोरी अवसरवादको नग्न नाच बन्न पुग्छ। यो वैचारिक रिक्तताको सबैभन्दा डरलाग्दो पक्ष भनेको राजनीतिमा मूल्यबोधको पूर्ण अन्त्य हुनु हो। पुराना दलहरूले विगत दुई दशकदेखि सत्ताको चास्नीमा डुबेर जसरी आफ्ना आदर्शहरूलाई कुल्चिए, त्यसले नेपाली समाजमा एउटा गहिरो अविश्वास पैदा गरिदियो। 73 जना युवाहरूको रगतले सिन्चिएको यो माटोमा जब त्यही रगतको बदलामा सत्ताको कुर्सी टाँसिन्छ, तब नागरिकमा राज्यप्रति कुनै श्रद्धा बाँकी रहँदैन। यही भ्याकुमको फाइदा उठाउँदै नयाँ शक्तिहरू उदाए, तर विडम्बना के छ भने उनीहरू पनि विचारको उज्यालो बोकेर होइन, बरु पुरानाकै सिको गर्दै सत्ताको सर्टकट रोज्न हतारिएका छन्। बाहिरी रूपमा वैकल्पिक देखिए पनि भित्री रूपमा उनीहरूमा पनि उही पुरानो अवसरवादको जीवाणु सल्किएको छ।
जब एकताको आधार जनसेवा होइन बरु केवल कानुनी सुरक्षा र चुनावी गणित मात्र बन्छ, तब त्यसले नागरिकलाई इतिहासकै सबैभन्दा ठूलो धोका दिन सक्छ। सिद्धान्तको मृत्यु र भिडको शासन। जब ठूला राजनैतिक दलहरू वैचारिक रूपमा नग्न बन्छन् र नयाँ शक्तिहरू केवल सत्ताको सर्टकट रोज्न थाल्छन्, तब समाजमा एउटा खतरनाक वैचारिक मरुभूमि सिर्जना हुन्छ र यही मरुभूमिमा पपुलिजमको मृगतृष्णा पलाउँछ। सिद्धान्त मर्दा भिड जन्मिन्छ। आज नेपालको राजनीतिमा जुन खालको उत्तेजना, गाली र चरम ध्रुवीकरण देखिएको छ, त्यो वैचारिक बहसको नतिजा होइन, बरु सिद्धान्तको मृत्युपछिको अराजकता हो। भिडको कुनै अनुहार हुँदैन, यसको केवल आवेग हुन्छ। यो भिडलाई तथ्य र तर्कले होइन, केवल उत्तेजना र आक्रोशले चलाउँछ। जब नागरिकको विवेक एल्गोरिदम र प्रायोजित भाष्यहरूको नियन्त्रणमा पुग्छ, तब समाजमा लिन्चमोब मानसिकता हावी हुन्छ। अर्थात् सत्यको खोजी गर्न छोडेर कसैलाई सामूहिक रूपमा आक्रमण गर्ने र बिना प्रमाण अपराधी करार गर्ने एउटा भयानक प्रवृत्ति बढ्न जान्छ। यस्तो अवस्थामा कुनै पनि गम्भीर राष्ट्रिय मुद्दामा बौद्धिक बहस हुन सक्दैन। मानिसहरू अब राम्रो र नराम्रो छुट्याउन छोडेर आफ्नो र अर्काको कित्ता काटमा लाग्छन्। सिद्धान्तहीन राजनीतिले नागरिकलाई एउटा यस्तो अँध्यारो कोठामा बन्द गरिदिन्छ जहाँ केवल आफ्नै आवाज प्रतिध्वनित हुन्छ र फरक विचार सुन्ने धैर्यता समाप्त हुन्छ। यो भिडको शासन लोकतन्त्रको सबैभन्दा ठूलो शत्रु हो। यसले धैर्य, सहनशीलता र संवादको संस्कृतिलाई नष्ट गरेर समाजलाई एउटा सिभिल वारको मनोवैज्ञानिक युद्धमा धकेलिदिन्छ। यदि हामीले समयमै विचार र सिद्धान्तको पुनर्जागरण गर्न सकेनौँ भने नेपालमा एउटा यस्तो पुस्ता तयार हुनेछ जसले स्वतन्त्रताको नाममा केवल अराजकताको उत्सव मनाउनेछ र लोकतन्त्रको चिहानमा बसेर आफ्नो विजयको गान गाउनेछ। पुराना दलको सिन्डिकेट र नैतिक स्खलन। नेपालमा पुराना दलहरू आज एउटा यस्तो आन्तरिक सिन्डिकेटको कैदमा छन् जसले नयाँ विचार र गतिशील नेतृत्वलाई पार्टीको मूल ढोकाभित्र छिर्नै दिँदैन। यसको सबैभन्दा डरलाग्दो चित्र नेकपा एमाले भित्र देख्न सकिन्छ। यति बेला एमालेका अध्यक्ष तेस्रो पटक पार्टीको बागडोर सम्हाल्दै कमान्डर इन चिफ बनेका छन्। तर दुर्भाग्यको कुरा, आफू कमान्डमा रहँदा देशमा 76 जना नागरिक मारिँदा पनि उनले अलिकति पनि नैतिक जिम्मेवारी देखाएनन्। यदि उनले भाद्र 23 को त्यो काल रात्रिमा आफ्नो पदबाट राजीनामा दिएको भए सम्भवतः भाद्र 24 को त्यो विभत्स रक्तपात र मानवीय क्षति हुने थिएन। तर व्यक्तिगत आडम्बर र सत्ताको घमण्डले गर्दा उनले ती निर्दोष नागरिकको रगतको मूल्य बुझ्न चाहेनन्। आज एमाले एउटा वैचारिक सङ्गठन होइन, बरु एउटा प्रालीको अवस्थामा पुगेको छ जहाँ केवल एक व्यक्तिको हुकुम चल्छ र बाँकी सबै केवल निरीह साक्षी मात्र छन्। त्यसो त यो नैतिक स्खलनको कथा एमालेमा मात्र सीमित छैन। यही सूचीमा अर्को नाम आउँछ, नेकपा माओवादी। कुनै समय क्रान्ति र सिद्धान्तको चर्को नारा लगाउने यो दलले आफ्नो विचारलाई सत्ताको वेदीमा यसरी विसर्जन गर्यो कि आज यो पार्टी आफ्नै सिद्धान्तको मसान घाटमा उभिएको छ। सत्ताको क्षणिक स्वादका लागि माओवादीले जसरी आफ्नो वैचारिक धरातललाई खरानी बनायो, त्यसले समग्र नेपाली कम्युनिस्ट आन्दोलनलाई नै सिद्धान्तविहीन र दिशाहीन अवस्थामा पुर्याइदिएको छ। जब एउटा विद्रोही शक्ति नै अवसरवादको अखडा बन्छ, तब राजनीतिमा निष्ठाको अन्त्य हुन्छ र केवल सत्ताको समीकरण मात्र बाँकी रहन्छ। त्यसो त यो सत्तामोहको खेलमा नेपाली कंग्रेस पनि उत्तिकै सहभागी छ। भाद्र 24 को त्यो भयानक घटनापछि आम नागरिकले अपेक्षा गरेका थिए काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कम्तीमा पनि नैतिकताको आधारमा राजनीतिबाट सन्यास लिनेछन्। तर विडम्बना, 84 गर्ने उमेरमा पुग्न लाग्दा पनि उनीभित्र सत्ताको मोह अलिकति पनि घटेको छैन। उनी अझै पनि त्यही पुरानो म्युजिकल चेयरको खेलमा अन्तिम पटक कुर्सी समात्न आतुर देखिन्छन्। जब देशका तीनवटै ठूला दलका शीर्ष नेताहरू 76 जनाको लासमाथि टेकेर कुर्सीकै लागि लडिरहने यस्तो निर्लज्जता देखाउँछन्, तब नागरिकले निकासाको आशा कहाँ गर्ने? यो नेतृत्वको जडता र नैतिक खडेरीले नै आज काङ्ग्रेस, एमाले र माओवादी सबैलाई एउटा यस्तो मोडमा ल्याएको छ जहाँ उनीहरू केवल अस्तित्व रक्षाका लागि अप्राकृतिक गठबन्धनको बैशाखी टेक्नुपर्ने अवस्थामा पुगेका छन्। उनी अझै पनि त्यही पुरानो म्युजिकल चेयरको खेलमा अन्तिम पटक कुर्सी समात्न आतुर देखिन्छन्।
जब देशका तीनवटै ठूला दलका शीर्ष नेताहरू 76 जनाको लासमाथि टेकेर कुर्सीकै लागि लडिरहने यस्तो निर्लज्जता देखाउँछन्, तब नागरिकले निकासाको आशा कहाँ गर्ने? यो नेतृत्वको जडता र नैतिक खडेरीले नै आज काङ्ग्रेस, एमाले र माओवादी सबैलाई एउटा यस्तो मोडमा ल्याएको छ जहाँ उनीहरू केवल अस्तित्व रक्षाका लागि अप्राकृतिक गठबन्धनको बैशाखी टेक्नुपर्ने अवस्थामा पुगेका छन्। निकास कुनै एक दलभित्र सीमित छैन। निकास त्यति बेला मात्र सम्भव हुन्छ जब कुनै पनि राजनीतिक शक्तिले विचारलाई कुर्सीभन्दा माथि राख्ने साहस गर्दछ। आज त्यो साहस कुनै दलमा संस्थागत रूपमा देखिँदैन र यही नै नेपालको सबैभन्दा ठूलो सङ्कट हो। पार्टीभित्र एमालेको जडता, माओवादीको वैचारिक अन्त्य र काङ्ग्रेसभित्रको निरङ्कुशता, साथै सत्तामा रहँदा देखिएको नातावाद, कृपावाद र चरम भ्रष्टाचारले आज नागरिकलाई गहिरो विकल्पहीनतामा धकेलेको छ। यही निराशा र आक्रोशका कारण नागरिकहरू विवश भएर सिद्धान्तहीन शक्तिहरूको पछि लाग्न बाध्य भएका हुन्। जब पुराना दलहरूले युवाहरूको आक्रोशलाई सुन्ने र समेट्ने ठाउँ दिँदैनन्, तब त्यो आक्रोश सडकमा अराजकता बनेर विस्फोट हुन्छ। त्यसैले सोच्ने समय अझै हामीसँग छ, तर त्यो समय द्रुत गतिमा सकिँदैछ। मृत्युको विकल्प मृत्यु प्रयोगशालामा देश। हामी यतिबेला एउटा यस्तो बिन्दुमा छौँ जहाँ विकल्पहरू आफैमा रहस्य बनेर उभिएका छन्। पुराना दलहरूको नैतिक मृत्यु भइसकेको छ, उनीहरू केवल सत्ताको लास कुरेर बसेका छन्। तर के उनीहरूको विकल्पमा देखिएका नयाँ शक्तिहरू जीवन बोकेर आएका हुन् त? सत्य निकै डरलाग्दो छ। यहाँ मृत्युको विकल्प अर्को मृत्यु नै देखिँदैछ। एकातिर पुरानाको नातावाद, कृपावाद र भ्रष्ट सिन्डिकेटको अन्त्यहीन चक्र छ भने अर्कोतिर नयाँ भनिएकाहरूको प्रयोगशाला बन्ने दौड। विचार र सिद्धान्त बिनाको नयाँ शक्ति वास्तवमा त्यो शून्यता हो जहाँ विदेशी शक्ति केन्द्रहरूले आफ्ना स्वार्थका नयाँ भाइरसहरू परीक्षण गरिरहेका छन्। जब कुनै राष्ट्रको राजनीतिमा मौलिक विचार सकिन्छ, तब त्यो देश अरूको राजनीतिक प्रयोगशाला बन्न पुग्छ। आज नयाँ शक्तिको नाममा जुन अराजक भिड र डिजिटल पपुलिजम देखिँदैछ, के यो साँच्चै नेपाली माटोको उत्पादन हो कि यो हाम्रो आक्रोशलाई हतियार बनाएर कसैले कोरिदिएको अर्कै नक्सा हो? हो, पुरानाले देश लुटे, तर अब नयाँले देशको निर्णय क्षमता नै लुटे भने के होला? हामी एउटा यस्तो दोबाटोमा छौँ जहाँ एकातिर विगतको गल्तीको खाडल छ भने अर्कोतिर भविष्यको अज्ञात डर, र यी दुवैको बीचमा पिसिएको छ ती नागरिकहरू जसले 76 जनाको बलिदानीपछि एउटा शान्त र समृद्ध देशको कल्पना अझै पनि गरिरहेका छन्। यसरी हेर्दा पुराना सुध्रिन नचाहनु र नयाँहरू प्रयोगको गोटी बन्नु नै नेपालको सबैभन्दा ठूलो ट्रेजेडी हो। हामीले रोजेको विकल्प यदि फेरि पनि सिद्धान्तहीन र बाह्य निर्देशित नै हुने हो भने हामीले एउटा मृत्युलाई छोडेर अर्को विभत्स मृत्युलाई अँगालिरहेका हुनेछौँ। नेपाल आज एउटा निर्णायक क्षणमा उभिएको छ जहाँ विकल्पहरू बीचको छनौट होइन, भविष्य र पतन बीचको फैसला हुन बाँकी छ। यो स्पष्ट भइसकेको छ कि न त पुराना दलहरूको सिन्डिकेट राजनीतिले देशलाई निकासा दिन सक्छ, न त सिद्धान्तविहीन नयाँ शक्तिको हतारोले लोकतन्त्र जोगाउन सक्छ। विचार मरेको राजनीतिमा सत्ताको गणित त चल्छ, तर राष्ट्रको आत्मा बाँच्दैन। 73 जनाको बलिदानी केवल सत्ता हस्तान्तरणको अध्याय बन्नु हुँदैन, यो त राजनीतिक चेतनाको पुनर्जागरणको आधार हुनुपर्थ्यो। यदि त्यो रगतको मूल्य आज पनि केवल गठबन्धन, कानुनी सुरक्षा र कुर्सीको सौदाबाजीमै सीमित रह्यो भने इतिहासले हामीलाई क्षमा गर्ने छैन। अब प्रश्न दलहरूलाई होइन, नागरिकलाई हो। के हामी रबर स्ट्याम्प बनेर सिन्डिकेटको खेलमा सहभागी भइरहनेछौँ कि विचार, निष्ठा र उत्तरदायित्वको पुनर्स्थापनाका लागि जोखिम उठाउनेछौँ? लोकतन्त्र भिडको हुङ्कारले होइन, विवेकको साहसले बाँच्छ। यदि हामीले आजै सिद्धान्तको पुनर्जन्म गर्न सकेनौँ भने भोलि नेपाल केवल असफल प्रयोगहरूको कब्रिस्तान बन्नेछ, जहाँ न पुरानाको पश्चाताप बाँकी रहनेछ न नयाँको बहाना। यो समय अन्तिम चेतावनी हो। विचार फर्कियो भने लोकतन्त्र बाँच्नेछ, नत्र सत्ता त बदलिएला, देश भने हराउनेछ। दर्शकवृन्द, हामीले त राजनीतिको यो ऐना तपाईँको अगाडि राखिदियौँ। अब प्रश्न तपाईँलाई, के तपाईँ अझै पनि यी सिन्डिकेटहरूको रबर स्ट्याम्प बन्न तयार हुनुहुन्छ?
तपाईलाई के लाग्छ? नयाँ शक्तिहरू साँच्चै निकास हुन् कि अर्को एउटा प्रयोगशाला मात्र? आफ्नो धारणा तल कमेन्टमा लेख्नुहोला। तपाईको एउटा तर्कपूर्ण टिप्पणीले अर्को नागरिकको सोच बदल्न सक्छ। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।